पहिला सुरज भाइ यो चाहिँ यता।
यसो बस्ने यसो सेवा साबालाई भयो होस् यति नै।
ए एकछिन भास्कर। जान्छ जान्छ जान्छ। त कोल्टे कोल्टे यस्तो।
बक्सा ठुलो रहेछ।
लु ल ल साइड लागौँ है। राखौँ राखौँ एकछिन।
होती राख्नुहोस् कि। लुगा फेराउनु पाउनु भएन।
सकिँदैन, सबै कक्रेको रहेछ।
ठिकै छ, ठिकै छ। त्यो उसको किराँती निधारको
छ छ छ।
ए ए।
यो अहिले भरे चाहिन्छ होला नानी, बाहिर राख्नु।
छोराहरू सबै छोरछोरीहरू आएको छ।
ए शान्ति
हुन्छ,
त्यति हो, विधि हो। अब दुईवटा डाक्ला भए राम्रो।
अब त्यहाँ
अब म उचाल्छु ल। यहाँ तेल चुहिएको रहेछ फेरि।
यतिमा राख्नु, अलिक सिधा उठाउनु, सिधा। लु, अब राख्नु।
लु भयो भयो भयो।
ल, अब राखौँ कि अब उहाँको लुगा फाटाहरूलाई यसो राखिदिने।
होइन, एकछिन नानाहरूले हेर्नुहुन्छ नि हौ।
त्यहाँ ठाउँ छोडिदिनु।
एकछिन यो त्यो
पापा, मैले पापा मलाई माफ गर्नु पापा, मैले तपाईँलाई सास हुँदाखेरि यसरी भेट्नु पाइनँ। माफको रक्षा भएर जानु, माको साथ तपाईँको मलाई माफ दिनु। मैले
यो अहिले भरे लगाइदिनु खतम।
माको पासमा पुग्नु मेरो अर्को जुनीमा नि मेरो पापा भएर जन्मिनु मैले जनाउँदा पापाको हात भएर बस्नु, म पापाको छोरी भएर जन्मिने पाऊँ म अर्को जुनीमा पनि। मैले कति पापासँग कान्छ डुलेको थिएँ पापा, परिस्थितिले यस्तै बनायो।
पर्खिन सकिँदैन।
ओ महेश्वर पापा, राम्रोसँगले माको बासमा पाऊँ मेरो पापालाई।
अब छोड्यो यहाँ।
छोरीको भाग्य यस्तै रहेछ, के गर्नु पापा।
त्यो मागेर हो कि हो?
ल्याएको छ। यो भिडियो भएन नानी। टाउको त बाङ्गो भएछ।
के गर्नु अब बाबु, अब जाँदै गर्नु अब
पापा, अघि पछि मात्रै हो, राम्रोसँग माङको पासमा जानु, माङको रक्षा होस् पापालाई। के गर्नु?
सबै हड्डी उयो रहेछ नि त, उचाल्नै नमिल्ने हुने रहेछ।
खै बाङ्गा बाङ्गा कहाँ जानुभयो?
यो अब एकछिन यहाँनिर के के सेवा सामान कसो कसो
टोपी।
अहिले एकछिन ड्रेस चेन्ज गर्नुपर्छ कि?
हुँदैन ड्रेस गर्नु, चेन्ज गर्नु आइस भएको छ नि त।
ए।
आइस भएको छ नि त।
सबैले।
धन्न अस्ति यतिमा पनि लगाइएछ।
त्यही त नभए त हप्ता दिन भइसक्यो।
लक्ष्मण को हो? रड।
ए होइन, अलि उतै सार्नु त, तपाईँले अलि उता भाटा सार्नु त, त्यतिको निस्कोस्।
अझै निकाल।
बल्नु पर्यो यो त डाकबत्ती।
यो चाहिँ हिजो खालीमै गर्नुपर्ने छ, त्यो बुद्धि आएन होला।
खोइ त्यो ढोल जेम्टाहरू आयो, लु यता ल्याउ त पुजौँ।
सँगै हिँड्नुपर्छ है। म त कोही साथी आएन आज। म पनि त गएको छुइनँ।
दिएको झ्याम्टा डमरू छ है त्यो त्यो भित्र माङ्गिमभित्र होला त्यो।
This is the problem.
त्यसलाई पनि उहाँ झ्याम गर्दा
बरु यो शङ्ख मात्रै चाहिँ बजाइदिनु, अरू चाहिँ
म त त्यो त फेरि तालिम गर्नुपर्छ, फेरि तालिम गर्नुपर्छ।
भेला भएकोमा उनीहरूले श्रद्धाञ्जली गरिदिइसक्नु भएको छ र माङको पासमा पुगोस् भनेर हामीहरू माङलाई हामीले एउटा सम्झेर सेवा चढाउँ ल। अब के समय पर्खिनै पर्छ।
अब 10:45 बजी गरी ठ्याक्कै 5:10
कति 5 मिनट छ ल 5।
लाला।
हजुर।
म पनि उता गइगयो।
अब प्राण जाँदाखेरि पञ्चायतले भेटेको हुनाले गर्दाखेरि अझै हामीले यो पञ्चायतको लागि प्रक्रिया हामीले के गरेका छौँ भने अब चारवटा उसको बनाएर कुमकुममा एउटा राखेको छौँ, दुईवटा राखेको छौँ।
तल दुईवटा राख्यौँ, चारवटा, एउटा दिकुले गर्दा पाँचवटा। यो पञ्चायतले भेटेकोले गर्दा चाहिँ के हुन्छ अरे भने धेरैजनामा होइन यसरी असर भएर जान्छ, अरू अरू पनि जान्छ भन्ने एउटा विध पहिलादेखि उखान पनि छ। त्यो हामीले हेर्दाखेरि अलिकति पञ्चायत भेटाएको रहेछ, सुरुमै भेटाएको रहेछ। र त्यो पञ्चायत भेटाएको कारणले गर्दाखेरि आज त्यो पञ्चायतले आज जति यहाँ पञ्च भलाद्मी आउनु भएको छ, सम्पूर्ण आफन्त आफन्तगण छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूलाई दोष नलागोस्।
कम्ती भेटेको छ कम्ती नाम कम्ती
र आज हामीले पञ्चायतले भेटेको हामीले पाँचवटै आज कुश, चारवटा कुशले र एउटा मूल दिकुले गर्दा उहाँले यो पाँच तत्त्व पञ्चायत बनाएर हामीले पाँचवटा आज लाख बनाएर हामीले लाँदैछौँ।
पञ्चकै पनि होइन, तर पञ्चको दोष छ भने
यसमा कसैलाई दोष पिरो नहोस् भनेर आज हामीले यहाँ हाम्रो पञ्च तुम्याङ उहाँलाई हामी र अरू उहाँहरूलाई पनि तुम्याङहरूलाई आज जनाउनेछौँ। आज कसैलाई मलामी जानलाई पनि त्यसरी दोष नलागोस्, भानाभान्जीमा पनि दोष नलागोस्, नाता नातिनीमा पनि दोष नलागोस्।
त्यस्तो दोष नलागोस् आफ्ना आफन्तमा भाइ भतिजो छ होइन, आफ्नो भाइभान्जी सबै
र आज हामीले यसरी पञ्चको भाग हामीले दिएको छौँ।
हेलो हजुर,
आजदेखि हामीलाई नलागोस् भनेर तुम्याङ हामी तपाईँलाई भन्नेछौँ।
ए ल ल ल, एकछिन भ्याउँछ
तुम्याङ आज लाग्छ कि लाग्दैन? आज हामीले यो प्रक्रिया सबै गरेको छौँ। यो प्रक्रियामा हामीले आज कुनै विधि पुगेका छैन भने पनि हामीले तपाईँलाई सोधेर यो विधिलाई हामीले सम्पूर्ण विधिगतले गरेको छौँ। र यो विधिलाई पञ्चायतले आज हामीलाई तुम्याङले आज हामी सोध्दैछौँ, आज हामीलाई लाग्छ कि लाग्दैन यो भनेर भन्नेछौँ। यो तपाईँले आज हामीलाई भनिदिनु पर्यो, दोष नलागोस् हामीलाई, हाम्रो सम्पूर्ण सन्तानमा
यसमा चाहिँ म के भन्छु भने यो अब हाम्रो सबै प्रक्रिया मिलाएर सबै कुरो मिलाइसकेको कुरोलाई दोष नलागोस् भन्नेमै मलाई पनि समर्थन लाग्दैन, दोष लाग्दैन भनेर मलाई पनि अब अन्धविश्वासमै छु।
लाग्दैन होइन, लाग्दैन, लाग्दैन। र आज कुनै हाम्रो तुम्याङ भन्नु चाहिँ मैले छाता पनि हुनुहुन्छ, अब विज्ञ पनि कि विज्ञ हुनुहुन्छ। अब म भनेको एउटा जस्ट यो मात्रै गर्दैछु कि मैले अब किनभने मै आफै यहाँ अब भएकोले गर्दा परेकोले गर्दा मैले भनेको छु। र सम्पूर्ण हाम्रो अब होइन साथीभाइहरूलाई, पञ्चलाई र सम्पूर्ण इष्टमित्रहरूलाई र आफन्त आफ्नो भाना भान्जीहरूलाई, नाता नातिनीहरूलाई दोष नलागोस्। आज हामीले यसरी लाँदैछौँ, उहाँ हामीलाई दोष नलागोस् भनेर। दोष लाग्छ लाग्दैन त भनेर तुम्याङलाई हामी भन्दैछौँ, भनिदिनु पर्छ तपाईँले।
लाग्दैन, लाग्नु पनि भएन, नलागोस्, लाग्नु पनि भएन, नलागोस् भनेर भन्नु पर्यो।
लाग्दैन भने ठिक छ। अब हिजोको जुन चाहिँ हाम्रो एउटा परम्परागत होइन, एउटा यसलाई चाहिँ पञ्चकलाई हामीले बार्ने हो, त्यसको चाहिँ एउटा गर्नुपर्छ विधि भन्ने छ।
हजुर, अन्त उहाँको अब
आज त्यो विधिलाई पुऱ्याएको भन्ने कुराहरू छ र आफ्नो छोराछोरी आफ्नो रहेको आफ्नो होइन सँगै अब सुत्ने सुत्ने सँगै खाने हिँड्ने एउटा परिवार दाजुभाइ दिदीबहिनी अरू इष्टमित्र पर परिवारहरू सबैमा यो कुराहरू छोराछोरी नाति नातिनीहरूलाई त्यो कुराहरू चाहिँ अब उहाँबाट हुँदैन भन्ने कुराहरू पञ्चलाई चाहिँ परिवारहरूले सोधिराखेको र आफन्तले सोधेकोले गर्दाखेरि यो लाग्दैन है भन्ने कुराहरू हामीले चाहिँ मान्यता गरिदिएको छौँ र त्यो कुरा भयो, पुर्याउनु भएको छ भन्ने कुराहरू हामीले यहाँनिर दिइसकेको छौँ।
सबैलाई नलागोस्, लाग्दैन भन्ने, लाग्दैन लाग्दैन।
र आजदेखि उहाँलाई हामीले यो घरबाट चाहिँ हामीले चाहिँ एउटा अन्तिम रूपमा चाहिँ एउटा अन्त्येष्टि रूपमा हामीले लाँदैछौँ। र अब हाम्रो चाहिँ एउटा विधिगत हामीले चाहिँ उहाँलाई आफ्नो ठाउँमा गएर भोलिको दिनमा चाहिँ थन्काएर उहाँको चाहिँ विधिगत चाहिँ एउटा हामीले चाहिँ मुन्दुबी वाचन गरेर लानेछौँ भन्ने कुराहरू हामी विश्वास गर्दै उहाँले कसैलाई पनि पिर पिराउँदैन र त्यो मान्यता भयो है भन्ने कुरा हामी पञ्चबाट घोषणा गरियो होइन साथी हो।
ल अब
ल हामी पञ्चले दिइहाल्नु,
छरछिमेक, इष्टमित्र, कुल कुटुम्ब, वंश कुनैमा पनि यो दोष
दोष नलागोस्।
दोष लाग्दैन अब।
नलागोस्, कुनै प्रकारको कुनै उसले पनि दोष नलागोस् भनेर चाहिँ।
ल अब आज तुम्याङहरूले हामीलाई पनि होइन सम्पूर्णलाई आज हामीलाई बोलेर वचन दिनुभएको छ, त्यो वचन हामीले सब पुरा गरेको छौँ। र आज हामीले समीपच यो पच सिद्धाङ्गे च सेन्चेलुङ च फक्कालुङ च कन्का च ममा च नमगे बच्च सुन त्यो सम्पूर्ण चुवाले हामीले आज शुद्ध पवित्र भएर इक्सादिन हामीले तारा ताङसे केदा सूर्यमा मिदु मिरमा चापतमा केदा नामपात लापात नामसारी लासारी साँची राखेर आज सम्पूर्ण तुत्तु तुम्या साँची राखेर आज हामीले मागिसकेको छौँ र सम्पूर्ण तुम्याङले दिइसक्नु भएको छ। र उहाँका आत्माले शान्ति पाओस्, उहाँका आत्माले कुनै जाँदाखेरि बाटोमा अब कसैले रोकछेक नगरोस्, भूत प्रेत शोक नरे सोगा भएर नबसोस्, उहाँलाई उहाँको गन्तव्यमा पुर्याइदियोस्। आज उहाँहरूको जन्म मिति 2009 सालमा जन्म भयो, फागुन 23 गते जन्म भएको थियो चिराङ डाँडामा। र आज हामी यहाँ शरणार्थी जीवनमा आएर उहाँको जीवन कार्यकालमा उहाँको देहान्त भएको छ। उहाँलाई आज हामी फेरि उनी माङ तागेरा नियबु माङले सृष्टि गर्नुभयो र आज उनी तागेरा नियबुले उहाँलाई लिँदै हुनुहुन्छ।
र उहाँलाई आज हामी दफनको लागि लाँदैछौँ र उहाँको दफनको कार्यमा हामी जाँदै गर्दा कसै बाटोघाटोमा दोष दास नलागोस्, सोगा भएर नबसिदियोस्, कुनै खालको त्यस्तो अब भूत प्रेतले दुःख नदियोस्, उहाँले जाने ठाउँ र उहाँले पुग्ने ठाउँ सामुहाङमा चाहिँ उहाँलाई आनन्द लोकमा पुगोस् भनेर आज हामीले सम्पूर्ण तुम्याङबाट, पञ्चबलतीबाट, आफन्त आफ्नो दाजुभाइ छोराछोरीबाट, भानाभान्जी नाता नातिनीबाट सम्पूर्णबाट हामीलाई उहाँलाई शान्ति, आत्माले शान्ति पाओस् भनेर आज हामीले उहाँलाई आजको दिनमा उहाँलाई हामी दफनको लागि गरौँ।
एकचोटि चाहिँ उहाँ स्वयं आफै नै एउटा माङ सेवा सभाको एउटा होइन एउटा के भन्छ शक्ति गुरु भएको नाताले गर्दा पटक पटक उहाँले धेरैको चाहिँ अब समूहसँग चाहिँ उहाँले त्यो आत्मा के अरे मृत आत्माहरू ऋण गराइसकेका छ।
किन हामी उहाँ
उहाँ पटक पटक पुग्दै फर्किँदै आएको, पुग्दै फर्किँदै आज त्यो उहाँले हिजो खेलेर गएको ठाउँमा उहाँ स्वयं आफै जाँदैछ भन्ने कुराहरूमा हामी विश्वास छ, हुनेछ, राम्रो हुनेछ भन्ने कुराहरूमा हामीले चाहिँ विचार गरेको, किनभने उहाँ आफैमा हिजो त्यो मुन्दुमहरू पटक पटक खेलाएकोले गर्दाखेरि समूहमा पुग्नु उहाँलाई कुनै अप्ठ्यारो छैन भन्ने कुराहरू उहाँ स्टेप बाई स्टेप हिँडिसकेको छ, सायद उहाँ अलरेडी पुगिसकेको छ भन्ने कुराहरू हामीमा विश्वास त छ।
ल
ल
ल
हुन्छ, भान्सा हुन्छ।
ल ल ओ सु हुम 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 उचाल्नुहोस् त। ल फेरि राख्नुहोस्।
फेरि राख्नु, फेरि हो सो हुम हुम चार फेरि राख्नु,
ओ सु हुम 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 फेरि राख्नुहोस्। ओ सु हुम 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 फेरि उचाल्नुहोस्। फेरि राख्नुहोस्।
फेरि एक खेप।
अब राम्रो सम्झिने तपाईँहरूले, पापाले आत्माले शान्ति पाओस्, उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्मा माङको लोकमा लिन भएर बसोस्, उहाँले सामुहाङमा बसोस् भनेर चाहिँ उहाँले भोक नलाने, तिर्खा नलाने, पानीले नबिक्ने, आज घामले नपोल्ने हामी स्थानमा लाँदैछौँ, पुऱ्याउनेछौँ। उहाँले त्यो स्थानमा पुगोस् भनेर आत्माले शान्ति पाओस् भनेर उहाँको नाम सम्झेर तपाईँहरू आफ्नो नाम सम्झेर म फलाना फलाना सम्झेर उहाँलाई उचाल्नुहोस् ल, ल उचाल्नुहोस् त।
ल अब अन्तिम
ल ओ सो होम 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 ल अब उचाल्नु,
ल अब लगेको लगे गरौँ।
शिर कता?
शिर कता
होइन,
शिर यता
कतै घुमाउला नि।
घुमाउँदा उनीहरू
कपडा एकछिन एकछिन एकछिन।
एकैछिन ल।
जित्नु हुँदै हुँदैन त्यो कलर
बाँस लानुपर्छ नि हौ।
बाँस पनि हो नि।
त्यो चाहिँ उहाँ उडाइदिनु न खतरा। अनि यो त अर्कै गाडीमा
के के छ लाने लुगा कपडा गाडीमा हाल्नु त, गाडीमा लगाउनु।
यो
हो, त्यो पनि हो, त्यो पनि हो।
यो पनि गाडीमा हो।
यो पनि लैजाऊ भित्रै। झन्डा हुन्छ।
माङसम्म पनि बोलाइदियो है पछाडि हौ।
ल।
बोरा काटेर
यता आएर।
चोटि त्यहाँ लाउँदा लाउँदै बाटोमा।
ए हो, कमण्डलुमा त्यतिचोटि सकेछ नि।
अब यत्रो झ्यामले झ्याम झ्याम लाग्दा त झन्नै।
मिसाइदिउँ न यहाँनिर। धेरै नगर, नर्मली कम्ती कम्ती गर्नु।
ठुलोलाई त त्यति उल्ट्याउँदो रहेछ नि।
पुरै टाँसिएको छ।
तल बक्सामा टेक्नु त।
बिलेट छ, बिलेट चाहिँ हुनुहुन्छ।
अलिकति उता कोमाले
अब भइसक्यो होइन, एकछिन उहाँ हेर्दै ल। खोइ खुकुरी, खुकुरी उता कता गयो खुकुरी?
यहाँ दिएको थियो।
खुकुरी त्यहीँ।
मान्छे काट्यो भने केही हुँदैन, हरायो भने चाहिँ खतरा हुन्छ।
कोसिस सबै गरेर के गर्नु?
लु ढक्नी राखिदिउँ।
पाउँदैन।
ल अब ढक्कन लगाइदिनुहोस्।
अब भयो ल, सोपी है, ल सोपी सोपी अब ल।
यो मोटो होइन,
खुड्की ल
जस्तै बनाउनु यता
भाइ। यहाँ तलतिर सडा लाउनु पर्दैन।
अब मुनि सडा हुँदैन, यसो बाहिरबाट माथिबाट मात्रै।
यसको पर्दैन, ठुलो सानो कता पर्यो?
बाहिरबाट को हेर्ने?
ल अब के छ यसो भने
उता छेउमा।
उहाँको अब अलिकति हिस्ट्री मैले भनिनँ। उहाँको जन्म चाहिँ अब हो तागेर निया गुमाङ सेवारो र उहाँको जन्म उहाँको नाम चाहिँ पऱ्यो दामरेवा साम्पाङ नरबहादुर खाम्बु पऱ्यो। अनि उहाँको जन्म मिति चाहिँ अब 2009 11 महिना 23 गते फागुन पऱ्यो है। र उहाँको ठेगाना सल्लेरी चिराङ डाँडा भुटान। हामी सेवा सेवाहरूको परम्परा कर्तव्य हो, किनभने उहाँहरूको योगदान स्वरूप आज किराँत धर्म मौलाइरहेछन्। किराँतीहरूको निम्ति यो किराँतीहरूको निम्ति यो गौरवको कुरा हो। र किराँत खाङसम स्वामी।
अब खुट्टा लानु मिलेन साथी हो। लानुपर्ने हातै तर उल्टो राखेको छ ढुङ्गालाई, केही राख्नुपर्छ।
यही धुप।
अब खोपालाई यहाँ राम्रोसँग बिदा गरेर जाने।
राम्रोसँगले यहाँ
चढाइदिनु पर्ने होला नि।
बासी कहाँ चढाउनु? आफ्नो बाइकमा हालौँ न, पछाडि म बोक्छु, यसरी बोक्छु पछाडि यस्तो।
साँच्ची त्यो चारधामको कहाँ पो छ कान्छ? त्यो हिजो चारधाम गरेको ढकी पैसा हो, त्यो चाहिँ यहाँ दिनु।
यो कलशको चामल चाहिँ यहीँनिर घोप्टेर है, त्यो कलश चाहिँ घोप्टाउनु भएन, त्यो लाँदा हुन्छ। औ त्यो झन्डा यहाँ गाडौँ न।
माला वरिपरि लगाइदिएन र, यसरी वरिपरि। सुमन पनि निकै बोल्ने भएछ।
उता अलिकति तानिदिन्छ हो त्यसलाई। यसो कि यसलाई अलिक तान्ने उता कान्छी, कान्छी यसले यो ढुङ्गादेखि मुनि बनाइदिनु न, उता लामो छ। हो।
हौ त्यो माथिबाट राख न। हौ त्यसरी। यसरी छर्न सबैतिर रहेछ। हौ त्यसरी। अँ
दान
दान दिँदा हुन्थ्यो पछाडि।
यो त दान दिनु नि, दान दिएको भए राम्रो हुन्थ्यो।
कहिले कतिखेर जान्छ र झोला लिएर आउन।
किनेर अहिले भरे उता उता किनेर अरूले दिँदा पाउँछ पाउँछ। हौ त्यसरी बोल्नु भयो अरूलाई। यो पनि दानै अर्काले लगेको दान राखेपछि यो चाहिँ दानै, त्यो चाहिँ नि अरू काम दिन्छ त्यो चाहिँ। अँ।
क्रियापुत्रीलाई अगाडि लगाउँ,
अगाडि
फुटी यता फुटी दिनु, खै फुर्ती यता।
Here is no place.
बस त्यहाँ अनि मिलेर बस ल, उभिरहँदा पनि हुन्छ।
ल ल, अब सबै पञ्चै पञ्चायत पूजा ल म ल
साइबो हुनुहुन्छ कि तपाईँले बोलिदिनुहोस् यहाँ।
होला। अब यहाँ आज छोरा राम आउँदैछ, तिम्रो छोरा।
रासन पानी सबै
त्यो उयोको त्यहीँ लडाइराखिदिनुहोस् न, अहिले अरूले पनि गर्नु।
जेठा छोरा आउँदैछ है तिम्रो
अनि तपाईँले यसो पहिला ऊ त्यो पानी बटुकोमा पानी छ, पापाको नाम लिएर ल पापा म फलाना तपाईँको छोराले म यसरी दिँदैछु है भनेर भन्नु।
दुख नमानी खाइदिनु जहीँ भए पनि आएर खाइदिनु, खाएर राम्रो जेठा छोरा आउँदैछ, नेपालदेखि आएर पनि तिमीलाई खाना
हात धुने पानी यो दिए जस्तो सम्झिनु पर्यो।
यसो गरेर
उल्टो
बुहारीहरू आउँदैछ, तपाईँले 84 वर्ष
बाङ्गो त्यता होइन, उल्टा
हो, त्यसरी उल्टो ठ्याक्कै हो त्यसरी।
खाइदिनु र हेरेर आशीर्वाद पनि दिने है नानीहरूलाई छोराछोरीलाई।
ल आज भनेको नरबहादुर छामी नरबहादुर सुपुत्र छोरा के परे नाम तपाईँको?
नबाटो जहीँ भए तापनि तपाईँले
उल्टा पल्टाउनुपर्छ, उल्टा पल्टाउनुपर्छ
रासमान।
सबै कुरो
यसो गरी उल्टो यसो
छामी रासमान तपाईँको छोरा
यसो गरेर।
आशीर्वाद गर्नुपर्ने हुन्छ।
उल्टा
के भन्नु त्यो पनि हराइसक्यो इन्डियामा भयो भने त।
उल्टा दिएको मात्रै पाउँछ है।
यो उल्टो सुल्टो दिए जस्तो हुन्छ।
बजाइदिएको पानी
पानी चाहिँ छैन।
84 भजन तपाईँले लिइदिनु पर्यो। आज तपाईँले नरिसाइकन लिइदिनु पर्यो। अब तपाईँलाई हामीले तपाईँको
ल तपाईँको जेठी बुहारी होला, जेठी बुहारी तपाईँको जेठी
हो
छोराछोरीले
बुहारीको
र सम्पूर्णले तपाईँको उपचार गरेको छ। उपचार गर्दा गर्दाको क्रममा पनि तपाईँलाई
मान्छेको जति भुल गल्ती थियो जीवनमा भने पनि अब यस्तै हो, मान्छेमा गल्ती हुन्छ।
आज यता नभएर उता तपाईँ आज हाम्रो संसार र तपाईँको संसार छुट्टै संसार। आज तपाईँले त्यो वंशमा तपाईँले माग्नु हाँगुवा दिनुहोस्, आशीर्वाद दिनुहोस्।
तपाईँले मन दुख नगरिदिनु। अब तपाईँको सुपुत्र लक्ष्मण
तपाईँले यो जति माग्नु हाँगुवा छ यहाँ रहेको छ त्यो माग्नु हाँगुवा लगिदिनुहोस्।
सम्पूर्णले तपाईँको
तपाईँले त्यो माग्नु हाँगुवा राखिदिनुहोस्।
कान्छी पनि पर है
त्यो माग्नु हाँगुवा तपाईँको छोराछोरी नाता नाति
वंशहरूले
उता पनि बिहान आउँछ, उता छोराले सेवा गर्नु गाउँ खाली हुँदैन खाली
नापा मान्जीमा त्यो माग्नु हाँगुवा दिइराख्नुहोस्। माग्नु हाँगुवा भोलि गएपछि तपाईँ फेरि पुनर्जन्म आउँदा चाहिँ तपाईँ
कष्ट भयो
त्यहाँदेखि भान्जी त्यहाँदेखि रोप्दैछ, त्यहाँदेखि आमै।
मानिसको चोलामा आउनु होला। तपाईँले आज राखेर नामसारी नासरी साँची राखेर त्यो साँची बागा साँची राखेर आज हामीले इक्सादिङ हामीले साँची राखेर ताराटाङसँग साँची राखेर केजाङ सुरीको साँची राखेर मिदुमिराको साँची राखेर चापाथुङको साँची राखेर नामपत्ता नापत्ता साँची राखेर आज हामीले सम्पूर्ण आज तपाईँलाई बाचा गरेका छौँ।
सम्पूर्ण सम्पूर्ण वंश कुल खानदान वंशहरू उपस्थित भई सम्पूर्ण पवित्र फलारहरू, भोजनहरू, चावाहरू सम्पूर्ण दिँदै हुनुहुन्छ।
आज हामी दिँदैछौँ। तपाईँको छोरा कान्छो छोरा लक्ष्मण साम्पाङज्यूले पनि आज दिँदै हुनुहुन्छ।
तपाईँले पिर कष्ट नलिकन, नगरिकन तपाईँले लिइदिनुहोस्।
उहाँबाट कति टुची उहाँलाई कति गल्ती भयो होला, कति तपाईँलाई
तपाईँलाई
होइन, यो के भयो?
रिसाउनु होला, त्यो पनि तपाईँले आज क्षमा दिनु। उहाँलाई आज सम्पूर्ण क्षमा दिएर सम्पूर्ण उहाँको
सम्पूर्णहरूले
अब नानीले आएर
तपाईँले क्षमा गरिदिनु, आशीर्वाद दिनु।
बुहारी नाम भन्नु
भाइले चढाउँदैन।
कान्छी बुहारी
जमकुमारी तपाईँको कान्छी बुहारीको दिँदैछ।
दिँदै हुनुहुन्छ। तपाईँले आशीर्वाद दिनुहोस्।
बाउलाई बाटो होला
तपाईँका एउटा साङदागे नरङ सभा हुनुहुन्थ्यो।
भने जस्तो र आज दिँदैछ।
यस तालमा आएर यस
भुल गल्ती भए पनि
अब उल्टो हातले दिएको खाने ठाउँमा अब जाइहाल्नु भयो।
लक्नु युपामुई हिलिमुई चाङ्गे माने पनि
ल हुन्छ,
के नाम छ? शान्ति।
शान्ति नै हो। ऊ पर त्यो बत्ती बलेकै ठाउँमा चढाइदिने, उल्टो चढाउनु ल नानी, उल्टो हो, त्यस्तो गरेर चढाउनु।
अलिक देखेर
तपाईँलाई
तपाईँको शान्ति
उहाँ चार खेप भयो भने हुन्छ।
तपाईँलाई दिँदैछ।
बाउलाई भोक लागेर दिँदैछ।
ल है बुबु, जेठी छोरी शान्ति नानीले दिँदैछ, तपाईँले आएर लिइदिनु पर्यो,
ल्याङजेनहरूले आशीर्वाद
लिएर जाइदिनु पर्यो, आफ्नो बाटो लिएर जाइदिनु पर्यो। कहीँ बाटोघाटोमा रोक्नु नहोस्, बिजोग भएर बसेको बस्न देख्न नपरोस्, तपाईँको आफ्नो आफ्नो बाटो लिएर जाइदिनु।
सारा जीवन तपाईँले व्यय कर्ममा बिताउनु भयो। तपाईँ जानु तपाईँको जीवनसाथी तपाईँको
पानी।
ए बाँगा सेवा।
भात छोप पखाल्नु भयो नि, मैले सम्झाएँ नि।
हजुर, यहाँ हजुर, अब सुभाष छ, त्यहाँदेखि अर्जुनको पालो आयो।
पानी चाहिएको थियो।
साह्रै हो।
प्रजु र प्रियासी नातिनीहरूले पनि दिँदैछ।
के पर्ने हो?
नातिनीहरू
तपाईँको नातिनीहरू रेशमाहरू आएर दिँदैछ, पापालाई भोक तिर्खा लाग्यो भनेर दिँदैछ।
रेशमा रेलिना कि रेशमा हौ?
रेशमा र रेजिना।